यस चलचित्रका घटना तथा पात्रहरू काल्पनिक होइन। यो घटना सत्य घटना एक भाइको जीवनी कथा हो। त्यो भाइ सानैदेखि कुलतमा फसिएको थियो र त्यो भाइले कुलतबाट कसरी छुटकारा पायो त? आफन्त परिवार र छरछिमेकीहरू सबैजनाले मर्छ अब भनी माया मारिसकेको, अझ हेपाटाइटिस बी रोगको कारण परिवारहरू र आफै पनि साह्रै चिन्तामा थियो। तर बिना उपचार हेपाटाइटिस बी रोग निको भएको रिपोर्ट हेर्दा डाक्टरहरू र आफै पनि छक्क परे। बिना उपचार हेपाटाइटिस बी रोग कसरी निको भयो त? त्यो भाइले कसरी नयाँ जीवन पाए? आज त्यो भाइले सबै कामहरू गरेको देख्दा आफन्त परिवार र छरछिमेकीहरू सबैजना छक्क पर्छन्। सारा संसार दुष्टताको हातमा परिसकेको छ। सारा संसार सत्यताको ज्ञानमा आउन चाहँदैनन्। भगवान छ, तर भगवानमाथि विश्वास गर्नलाई कसैले पनि मान्दैनन्, किनभने संसारमा धेरै भगवानहरू रहेको कारणले। जुनसुकै भगवानले पनि राम्रो बाटोमा हिँड्न सिकाएका छन्, तर संसारमा जति धर्महरू छन् ती धर्म अनुसार हेर्ने हो भने संसारको उत्पन्न फरक फरक तरिकाबाट भएको हामी पाउँदछ। लाखौं मान्छेहरूमा हजार जनाले मात्र भगवानमाथि विश्वास गर्दछन्, तर धेरैले भगवानमाथि विश्वास गर्दैनन्, भगवानको नियम पालन गर्दैनन्। प्राय मान्छेहरू भन्ने गर्छन्, 21औं शताब्दीमा आएर पनि कहाँ भगवानको कुरा सुन्नु, अहिले यो कम्प्युटरको जमानामा पनि भगवानमाथि विश्वास गरेर हुन्छ र? मान्छेलाई भगवानले बनाएको भन्छन्, तर कुन चाहिँ भगवानले बनाएको हो त? भगवानले मान्छेलाई भन्दा बरु मान्छेले चाहिँ भगवानलाई खोपेर बनाइरहेका हामी देख्न सकिन्छौँ। के मन्दिरतिर राखिएको भगवान मान्छेले खोपेर बनाएका होइनन् र? यस्तै यस्तै कुराहरू मान्छेहरूले भन्ने गर्दछन्। मानौ कुनै पनि वस्तु समुद्रमा छ, त्यो समुद्रको छालले त्यसलाई जता लान्छ त्यतैतिर त्यो जानै पर्दछ। त्यस्तै आजको मानिसहरू पनि आफूलाई जे गर्न इच्छा लाग्छ त्यही नै गर्ने गरिरहेका छन्। असल गर्ने कोही पनि छैन यहाँ, सृष्टिकर्तालाई खोज्ने कोही पनि छैन यहाँ, बुझ्ने मान्छेहरू कोही पनि छैन यहाँ। पापीको संसार भएको कारणले गर्दा पापले नै मानिसहरूलाई थिचिरहेको छ र पेलिरहेको छ। सृष्टिकर्ता परमेश्वरदेखि टाढा भइरहेको छ। तर परमेश्वर भन्नुहुन्छ, मानिसले मुक्ति पाउन् र तिनीहरू सत्यताको ज्ञानमा आउन् भने उहाँ इच्छा गर्नुहुन्छ। हो, मुक्ति पाउने कुरा मैले कतै पनि पाएन र कुनै धर्ममा पनि पाएन। सित्तैमा मुक्ति यीशु ख्रीष्टमा मात्रै पाएँ। परमेश्वरमा मात्रै मुक्ति र सत्यताको कुराहरू मैले पाएँ। अब परमेश्वरका वचनहरूमा विश्वास गरौँ कि मुक्ति ख्रीष्टमा मात्रै छ। अब विश्वास चाहिँ मिठो फलको बिरुवा हो। त्यो बिरुवालाई हामीले जति स्याहार सुसार गर्छौँ त्यति नै धेरै मिठो फल खान पाइन्छ। अब हामी मिठो फल खाने हो कि तितो फल खाने हो? मेरो नाम प्रमित मगर हो। उमेर 24 वर्ष भयो। जन्म 2051 साउन 15 गते शनिबारको दिनमा। स्थान चाङ्गु नारायण नगरपालिका 6, नगरकोट, भक्तपुर। परिवारहरूको सदस्यहरूमध्ये म कान्छो छोरो भएर जन्मे। बुवा र आमाको प्यारी छोरीपछि हामी 3 दाजुभाइको जन्म भएको हो। ठुल दाई, माइला दाई अनि म कान्छो। मेरो बाल्य अवस्था भन्नुपर्दा आमाको दुध नआएर मलाई जाँड खुवाउनु भएको कुरा बेला बेलामा बुवाले गर्नुहुन्थ्यो। म बाल्य अवस्थादेखि नै जाँडको नसामा जिउँदै हुर्के। दिन बित्दै जाँदा विक्रम सम्वत 2054 सालमा मेरो आमाको मृत्यु भयो।
त्यति बेला म 3 वर्षको उमेरमा थियो। आमाको माया कस्तो हुन्छ भनेर मलाई केही पनि थाहा छैन। आमा बिनाको जीवन कस्तो हुन्छ भनेर हामी सबैलाई थाहा नै छ। बुवा हुनुहुन्थ्यो, तर काम गर्ने हो कि हामीलाई हेरचाह गर्ने हो, उहाँ एक्लैले कुनै पनि काम कुराहरू भ्याउनुहुन्न थियो। म बाल्य अवस्थादेखि नै जाँडको नसामा हुर्कँदै गएँ अनि सकि नसकी बुवाले पढाउनु भयो, तर आर्थिकको समस्याको कारणले गर्दा मैले कक्षा 4 भन्दा माथिको तहमा पढ्न पाइनँ। 12 वर्षको उमेरदेखि नै मैले साह्रो गाह्रो कामहरू गरी आफ्नो ज्यानलाई पाल्नु पर्यो। विक्रम सम्वत 2067 पौष महिनाको 27 गतेको दिनमा अचानक बुवाको मृत्यु भयो अनि बुवाले पनि हामीलाई छोडेर जानुभयो। त्यति बेला म धेरै रोएँ अनि म जति रोए तापनि मेरो बुवा फिर्ता आउने कुरा थिएन। त्यसपछिका दिनहरूमा आफू एक्लो भएको महसुस भएको कारणले गर्दा म घरमा नै नबसिकन साथीहरूसँग हिँड्दै जाँड रक्सी खाँदै दिन बिताउँदै हिँडिरहेँ। यो सब कुराहरू ठुलदाई र भाउजूलाई मन नपरेको कारण मलाई काठमाडौँमा काम गर्न पठाउने निर्णय गरे। विक्रम सम्वत 2068 असार 11 गते काठमाडौँ ललितपुर लुगु भन्ने गाउँमा काम गर्न पुगे। महिनाको तलबले मलाई जाँड रक्सी पिउन पनि एकदमै गाह्रो भयो र जाँड रक्सी पिएर पेट पाल्नु परेको कारणले मैले चोर्न बाध्य भयो र केही सरसामानहरू चोर्दै बेच्दै गरे। एक दिन जाँड रक्सीको नसामा घर माथिबाट हाम फाल्न पुगेछ र मेरो दाहिने खुट्टा भाँच्यो। जब निको भयो फेरि त्यही कामलाई सुरु गरे। एक दिन सामान चोर्दाखेरि थाहा पाएर पुलिसको चुटाइ र एक रात चौकीमा रात कटाउनु पर्यो। चौकीबाट छुटेर सोझै घरमा आए। गाउँमा नै बसी ज्यामी काम गर्दै गर्दा टाउको फुटेर रगतको खोला बगेर केएमसी हस्पिटलमा उपचार गर्न पुगे। केही महिनापछि गाउँकै एकजना ड्राइभर दाईसँग गाडीमा काम गरे। कुरा गर्दै जाँदा त्यो दाई क्रिस्चियन रहेछ। बेला मौका पारेर मलाई येशूको बारेमा सुसमाचार सुनाउनुहुन्थ्यो, तर मैले वास्तै गर्दैनथ्यो। विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पले भएको सानो झुपडी पनि तहस नहस भएर अलपत्र जीवन जिउनु पर्यो। यस्तो दशा लागेको अवस्थामा दशैंको चाड पनि आयो। अचानक ब्लड प्रेसरको कारणले गर्दा म बेहोस भएँ। होस खोल्दा दाई भाउजूबाट थाहा पाएँ काठमाडौँको केएमसी हस्पिटलमा भेन्टिलेसनमा 24 घण्टा राखेर तल बेडमा ल्याएको रहेछ। त्यसपछि घरमा आए। दशैंको टीका लगाउने कुरा भयो, तर मलाई टीका लगाउन नै मन लागेन अनि मैले टीका लगाएन। नसाको कारणले म पागल जस्तै भइसकेको थियो। ब्लड प्रेसरको चाप बढ्दै थियो। जाँड रक्सी खान नहुने, तर जीवनको वास्ता नगरिकन मरे तापनि मरोस् भनेर खान्थ्यो। एक दिन म हिँड्दा हिँड्दै ढल्न पुगेछ। अब मर्छु होला जस्तो लाग्यो। दाहिने हात र खुट्टा नचल्ने भयो। मरे तापनि कसैले नदेखोस् भनेर झाङमा गएर बसे। मर्नलाई सजिलो हुँदो रहेछ, अब भएन भनेर देब्रे हातले गोजीबाट मोबाइल निकाली साथीलाई फोन गर्यो र 3 जना साथीहरू आएर मलाई घरसम्म डोर्याएर ल्याइ। यस्तो अवस्थामा हस्पिटलमा जानुपर्ने थियो, तर आर्थिक कमजोरीको कारणले गर्दाखेरि 12 दिनपछि मात्र दिदी आएर काठमाडौँ वीर हस्पिटलमा लग्यो। हस्पिटलको रिपोर्ट अनुसार मलाई प्यारालाइस भएको रहेछ र वीर हस्पिटलमा मेरो रोगको उपचार नहुने भएको कारण 16 दिनपछि महाराजगञ्ज सहारा केयर नेपालमा लगेर थेरापी गरियो। लगभग एक महिनासम्म बस्नुपर्ने कुरा डाक्टरहरूले भन्नुभएको थियो, तर पैसाको अभावले गर्दा 11 दिनमा नै घर फर्के। केही दिनपछि त रिङ्गटा लाग्ने र आँखा पनि देख्न छोड्यो। दिदीले एकदमै नाम चलेको जान्ने झाँक्री छ भनेर भक्तपुर महाकालीमा लग्यो र त्यो झाँक्रीले बोटी लगाउनु पर्छ भने, तर बोटीको लागि 10,000 लाग्ने भयो। हामीसँग त्यति पैसा थिएन। कुरा गर्दै जाँदा 7,000सम्म मिलाए। निको हुन्छ भने ठिकै छ नि त भनेर 7,000को बुटी लगाएर फर्के। बुटी लगाए तापनि मेरो जीवनमा केही परिवर्तन आएन। अनि गाउँकै झाँक्रीकोमा गयो। मान्छेले पिरोली दिएको कुरा झाँक्रीले गरे। यसको लागि कालो पोथी ल्याएर पूजा गर्नुपर्ने सल्लाह दिए। कालो पोथी ल्याई पूजा गरे। जति जे गरे तापनि निको नै भएन। निराशामा डुब्दै थियो। केही दिनपछि एक्कासी बेहोस भए। बिउजँदा त महाराजगञ्ज सहारा केयर नेपाल हस्पिटलमा रहेछ। हस्पिटलको रिपोर्ट अनुसार मलाई हेपाटाइटिस बी रोग देखा परे। यो कुराले मलाई साह्रै चिन्तित बनाए। यसको उपचार चाँडै गर्नुपर्ने सल्लाह गरे, तर पैसाको समस्याले गर्दा उपचार पछि गर्छु भनी घरतर्फ फर्के। मनमा पिर चिन्ता त थियो, कतै अब त मर्छु होला भनेर। जब मान्छे स्वस्थ हुन्छ, सानो तिनो समस्याले पनि मर्न खोज्दो रहेछ, तर जब मर्ने बेला आउँछ तब बाँच्ने मन लाग्दो रहेछ। मलाई पनि बाँच्ने मन थियो, तर यी रोगको शिकार हुन्छ नै भन्ने लाग्यो। निराशै निराशामा दिनहरू बिते। मनमा डर थियो, शान्ति भने अलिकता पनि थिएन। गरिबको जिन्दगी समयमा उपचार गर्न नसक्नु नै अनि धामी झाँक्रीले पनि ठग्नु, यस्तै रहेछ गरिबको जिन्दगी। पहिलेका कुराहरूलाई याद गर्दा गर्दै ड्राइभर दाइले मलाई सुसमाचार सुनाउनु भएको याद आयो र म पनि ख्रिस्ट धर्म मान्न मन लाग्यो। सुनेको थियो ख्रिस्ट धर्म मान्यो भने सबै रोगहरू निको हुन्छ, त्यही भएर मलाई पनि ख्रिस्ट धर्म मन लाग्यो। तर कता जाने, कोसँग जाने, कहिले जाने, अनि कहिले पनि गएको छैन, कसैले पनि चिनेको छैन। यस्तै यस्ता प्रश्नहरू मनमा खेल्न थाल्यो। म ख्रिस्ट धर्मतर्फ लाग्छु भनेर परिवार आफन्तहरूलाई भने, तर आफन्तहरूबाट जवाफमा यदि तिम्रो यो रोग निको हुन्छ भने जाऊ र निको भएपछि छाडिदेऊ भने। मेरो विचार पनि त्यही नै थियो। त्यही कुरालाई लिएर एकजना बुवासँग म लट्ठी टेकेर बिस्तार चर्च जान थाले। मलाई अचम्म लाग्यो, म त अन्जान व्यक्ति हुन्छु भनेको त आफ्नै गाउँमा चर्च रहेछ र सबै गाउँकै साथीभाइहरू पो चर्चमा मैले देखेँ। दाईहरूले बाइबलका कुराहरू बुझाए, एक दुईजना विश्वासीहरूको उदाहरण पनि दिए र मेरो लागि प्रार्थना गरिदिए। मण्डली परिवारहरूको प्रार्थनाले गर्दा केही हप्तापछि म लट्ठीको सहारा बिना नै हिँड्न सक्ने भयो। यसरी म लट्ठी बिना नै हिँडेको देखेर गाउँका सबैजना छक्क परे। मण्डली परिवारहरूको प्रार्थनाले र परमेश्वरको अनुग्रहले गर्दा त्यो अवस्थाबाट मैले कामहरू पनि गर्न सक्ने भयो। मेरो हिजोको दिनहरू देखेर र आजको दिनहरू देखेर आफन्त परिवार छरछिमेकीहरू सबैजना छक्क परे। म निको भएको देखेर एकजना आफन्तले भन्नुभयो, तिमी निको भइहालेछ, निको भएपछि चर्च छोड्छु भनेको होइन त? जवाफमा मैले भने, हिजो मलाई केही पनि थाहा थिएन, तर अब मलाई सबै कुरा थाहा भयो। मेरो ज्यान जाला म परमप्रभुलाई छोड्ने छैन। यी कुरा भनेपछि कान्छा त एकदमै परिवर्तन भएछ भन्दै आफ्नो बाटो लागे। हरेक दिन म परमप्रभुसँग जानी नजानी बातचित गरिरहे, प्रार्थना गर्ने, बाइबल पढ्ने र आफूले सिकेका गीतहरू गुनगुनाउने गर्दै दिनहरू बिताउने गरे। म प्रार्थना गर्दा समय समयमा पवित्र आत्माको एक प्रकारको शक्ति मबाट बगिरहेको महसुस हुन्थ्यो। एक दिन बिहान म भाँडा माझ्दै थियो। त्यही क्रममा परमेश्वरले मेरो हृदयमा एक प्रकारको वचन हालिदिनु भयो। त्यो वचन विश्वासको विषयमा थियो। परमेश्वरले मेरो हृदयमा हालिदिनु भएको वचन यो थियो, विश्वास भनेको एउटा मिठो फलको बिरुवा हो। त्यो बिरुवालाई तिमीले जति धेरै स्याहार सुसार गर्छौ त्यति नै धेरै मिठो फल खान पाइन्छ। यी वचनले म एकदमै उत्साहित भएँ। परमेश्वरमा लुकेर रहेको कुरा मलाई उहाँले भन्नुभयो। हामीभित्र विश्वास हुनुपर्दछ, किनभने विश्वासमा नै सबै कुराहरू अडिरहेको छ। त्यसैले हाम्रो विश्वास कमजोर कहिले पनि हुनु हुँदैन। हिजोका दिनहरूमा मैले जे गरेँ, आज आएर बल्ल थाहा पाएँ कि त्यो सबै त पाप पो रहेछ। जब मैले प्रभुलाई आफ्नो हृदयमा मुक्तिदाताको रूपमा स्वीकार गरेँ, मलाई उहाँले चुन्नुभयो र सबै रोगहरूबाट छुटकारा दिनुभयो भन्ने पक्का विश्वास म भित्र थियो। किनभने पहिलेको अवस्था र अहिलेको अवस्था आकाश र पातालको फरक जस्तै थियो। पहिले ममा शान्ति थिएन, अहिले शान्ति छ। पहिले मैले धेरै झाँक्री लाए र धेरै सांसारिक धर्म कर्महरू गरे, तर मलाई केही पनि लाभ भएन। जब ख्रीष्टमाथि विश्वास गरे, मैले शान्ति पाएँ, पापबाट पश्चाताप गर्ने मौका पाएँ। मलाई लाग्यो मेरो प्यारालाइस र हेपाटाइटिस बी पनि निको भइसक्यो। त्यो अनुभव मैले गरिरहेँ, तर म पनि त मान्छे हो नि, अलिकता शङ्का थियो हेपाटाइटिस बी निको भएको छैन भनी। कारण 2 महिना अघि जनकल्याण हस्पिटलमा ब्लड टेस्ट गर्दा हेपाटाइटिस बी को कारण 3 पटकसम्म सुई लगाउनु पर्ने कुराहरू डाक्टरहरूले बताएका थिए। तर ख्रीष्टमा विश्वास गरेपछि त निको भइहाल्छ नि भनी मैले वास्ता गरेनन्। लगभग ब्लड टेस्ट गरेको 2 महिनापछि एउटा कार्यक्रमबाट मैले थाहा पाएँ कि हेपाटाइटिस बी को कारणले क्यान्सर हुने र छिटै मृत्युको मुखमा पर्ने सम्भावना हुन्छ भन्ने कुरा सुनेपछि मलाई शङ्का लाग्न थाल्यो र म आत्तिएँ। भोलिपल्ट म हेपाटाइटिस बी को सुई लगाउन भनी म जनकल्याण हस्पिटलमा गएँ। डाक्टरहरूको सरसल्लाह अनुसार फेरि ब्लड टेस्ट गर्नुपर्ने भयो र ब्लड निकालिराखे। भोलिपल्ट रिपोर्ट लिनलाई वीर हस्पिटलमा जानुपर्ने भयो अनि भोलिपल्ट बिहान वीर हस्पिटलमा गएर रिपोर्ट ल्याएर जनकल्याण हस्पिटलमा आई डाक्टरलाई दिए। रिपोर्ट हेर्दै डाक्टर छक्क पर्दै भने, हेपाटाइटिस बी त छैन नि, कसरी निको भयो? डाक्टरको यो वाक्य सुन्न साथ म एकदमै मनमा नै खुसी भएँ र परमेश्वरलाई धन्यवाद दिएँ। मैले डाक्टरलाई भने, खै मलाई थाहा छैन, विश्वासको कारणले होला, म क्रिस्चियन भनेर पनि डाक्टरलाई मैले भने। म खुसी हुँदै निस्के। बाटोभरि खुसीको आँसु झार्दै परमेश्वरलाई धन्यवाद दिँदै म घरतर्फ फर्के। अन्त्यमा परमेश्वरले भन्नुभए जस्तै हामी विश्वासमा अडिग रहनु पर्दछ, किनभने विश्वास हाम्रो एउटा स्वाद दिने मिठो फलको बिरुवा हो। त्यो बिरुवालाई स्याहार सुसार गरी मिठो फल खानु पर्दछ। यदि त्यो फल खाएनौँ भने स्वाद कसरी थाहा पाउने? मैले भन्न खोजेको कुरा, येशू ख्रीष्टमा पापको क्षमा छ, मुक्ति छ, उद्धार र शान्ति छ अनि नयाँ जीवन पनि। यी सबै कुरा छ भनी थाहा पाएर पनि आफ्नो हृदयमा मुक्तिदाताको रूपमा स्वीकार गर्दैनौँ भने मिठो फल छ तर स्वाद थाहा नपाउनु जस्तै हो। स्वाद थाहा पाउनलाई फल खानै पर्दछ। उद्धार र मुक्ति पाउनको निम्ति ख्रीष्टमाथि विश्वास गर्नुपर्दछ।